निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ र सरकारले पनि निजी क्षेत्रलाई साथमा लिएर ऊर्जा क्षेत्रको विकास गरेर अगाडि बढ्ने कुरामा दुविधा नरहेको कुरा म अनुरोध गर्न चाहन्छु। केही समस्याहरू छन्, साथीहरूले समस्याहरू राख्नुभएको छ। समस्याको समाधान समस्या आएपछि हामीहरूले गर्ने हो र हामीहरूले पटक पटक भनेका छौँ, दुईटा ठुला दल समेत मिलेर बनेको यो सरकार मजबुत सरकार भएका कारणले जहाँनिर समस्या आउँछन् ती समस्याको सम्बोधन गरेर अगाडि बढ्ने हो। तपाईँ हामी सबैलाई थाहा छ, अहिले नेपालको समृद्धिका लागि पनि ऊर्जा क्षेत्र पहिलो प्राथमिकतामा पर्छ। सरकारको स्पष्ट रोडम्याप छ। अबका 10 वर्षमा हामीहरूले 28,500 मेगावाट पुर्याउँछौँ, अर्थात् झन्डै 25,000 मेगावाट चाहिँ अब उत्पादन गर्छौँ 10 वर्षमा भनेर मार्गचित्र 2081 सरकारले लागू गरेको, सामान्य प्रधानमन्त्रीको ज्यूको केपी शर्मा ओलीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदले यो रोडम्यापलाई अगाडि बढाएको हो। त्यसो भएका कारणले समस्या आज मात्रै भएको होइनन्। केही धेरै खण्डन गर्न म चाहन्न। पूर्व मन्त्रीज्यूले केही कुराहरू राख्नुभयो, प्रश्न त मसँग नि होला नि, 12-12 वर्षसम्म यो मन्त्रालय चलाउँदा के गर्नुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ? अहिले भर्खर 1 वर्ष भयो मैले यो मन्त्रालय सम्हाल्दै गरेको। अहिले 3200 मेगावाट भनेर भन्दै गर्दा यो वर्ष हामीहरू 3600 मेगावाट क्रस गऱ्यौँ भन्ने ठाउँमा पुगेका छौँ। अर्को वर्ष 1000 मेगावाट थप्छौँ। प्रष्ट उद्देश्यका साथ काम गरिराखेका छौँ। मार्गचित्रमा उल्लेख गरिएको छ, अर्को वर्ष एक वर्ष 1000 मेगावाट थपौँला, तेस्रो वर्ष लाग्दै गर्दा 2500 मेगावाटभन्दा बढी थपिएला। यस अनुसार मार्गचित्रमा उल्लेख भए बमोजिम नै कार्ययोजना प्रष्ट छ र त्यसै अन्तर्गत हामी काम गरिराखेका छौँ।